अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा हिज बिजनबारीमा अन्तर्राष्ट्रिय साक्षरता दिवससँगै अन्तर बिद्यालय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरिएको छ। द बी टीम बिजनबारीको मुख्य आयोजनामा बिजनबारी महाविद्यालय परिसरमा आयोजित कार्यक्रममा दार्जिलिङ पुलबजार खण्डको विभिन्न क्षेत्रका 15 सरकारी तथा निजी विद्यालयहरूले भाग लिएका थिए। कार्यक्रममा शिक्षाविद मनप्रसाद सुब्बा, बिजनबारी महाविद्यालयका प्राचार्य आरबी भुजेल, विभिन्न प्रतियोगी विद्यालयका शिक्षक शिक्षिकागण, विद्यार्थी लगायत वरिपरिको विभिन्न संघ संस्थासँगै राजनैतिक पार्टीका प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति थियो। विभिन्न चरणमा दिनभर चलेको प्रतियोगितामा विद्यालय लिटिल रङ्गीत अङ्ग्रेजी विद्यालय प्रथम, एनडिए कैजली दोस्रो तथा बोर्ङमेल एकाडेमी बाँसबुटे तेस्रो भए भने विजेता दलहरूलाई आकर्षक पुरस्कारले सम्मानित गरिएको थियो।
सर्वप्रथम त नमस्कार है। हामी चाहिँ बिजनबारीको एउटा ग्रुप बी टिम भन्छ हाम्रो ग्रुपको नाम। अनि यो आजको विशेष कार्यक्रम चाहिँ के हो भन्दाखेरि चाहिँ आजको दिन चाहिँ एउटा वर्ल्ड लिटरेसी डे भन्छ है। र यो वर्ल्ड लिटरेसी डेको थिमलाई राखेर चाहिँ हामीले चाहिँ क्विज कम्पिटिसन अर्गनाइज गऱ्यौँ है। र यो क्विज कम्पिटिसनमा चाहिँ लगभग तपाईँको 29वटा स्कुल पार्टिसिपेन्ट थियो। यो क्विज कम्पिटिसन 29वटा स्कुल सबै हाम्रो बिजनबारी खण्ड विकास भित्र जति पनि स्कुल्सहरू छ सबैले नै पार्टिसिपेट गरेको थियो। र आजको यो क्विज कम्पिटिसनमा चाहिँ तपाईँको विशेष गरेर क्विज मास्टर चाहिँ हाम्रो मुखबन कामसुरुको जो हेड हुनुहुन्छ राहुल अमूल्य प्रधान उहाँ हुनुहुन्थ्यो। र आजको यो क्विज कम्पिटिसनको विजेता तपाईँहरूले अहिले भर्खर घोषित भयो, लिटल रङ्गित इङ्ग्लिस स्कुल भयो है। र यति भन्दै अब तपाईँको म यही के छ भन्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा चाहिँ हाम्रो ग्रुपको सोचाइ चाहिँ के छ भन्दाखेरि चाहिँ जहिले पनि हामीले शिक्षा क्षेत्रलाई ज्यादा फोकस गर्छौँ है। हामीले अहिलेसम्म के गर्छौँ भन्दाखेरि हामीले फुटबल पनि एज अ ग्रुप खेलायौँ है। हामीले सोसल कामहरू पनि गऱ्यौँ है। कसै अब पेसेन्टहरू छ हामीले डोनेसन गरेको छौँ, कसैको के पुगेको छैन हामीले स्पोन्सर गरेको छौँ है। र हाम्रै ग्रुपको एउटा सानो भाग लिएर हामीले कोचिङ इन्स्टिट्युट पनि चलायौँ शिक्षा क्षेत्रलाई माथि गर्नुको लागि है। हामीले आर्मी लाग्ने भाइ बहिनी भाइहरूलाई पनि पास गराएर पठायौँ। र शिक्षामा चाहिँ हाम्रो चाहिँ के छ भने पुरा फोकस छ। किन भन्दाखेरि जब हामी स्टुडेन्ट थियौँ हामीले राम्रो गाइड पाएनौँ, हामीले के भनौँ ठुलो दाजु दिदीहरूको राम्रोसँगले गाइड पाउनु सकेनौँ। र हामी आफै साथीभाइहरू आफै एकअर्कासँग डिस्कस गरेर अहिले कतिवटा हाम्रो नभनेको पनि हाम्रो ग्रुपभित्र नै हाम्रो 8जना जस्तो अफिसर्सहरू छ, वेस्ट बेङ्गल सिभिल सर्भिसमा पास गरेर अफिसरहरू भएको छ, कसै आरओ छ, कसै एमबिआई छ, कसै टिचर लेक्चरर भएर गएको छ। र हाम्रो चाहिँ के छ भने विशेष गरेर चाहिँ हामीले चाहिँ शिक्षालाई चाहिँ बिजनबारी भेगमा चाहिँ एउटा शिक्षा चाहिँ एउटा बिजनबारी चाहिँ एउटा सरस्वतीले बास गरेको जग्गा होस् भन्ने एउटा सोचाइ जुन चाहिँ हुन्छ मान्छेको, त्यो चाहिँ हामीले चाहिँ एउटा बढाउनु कोसिस गर्दछौँ। त्यो बिजनबारी चाहिँ सरस्वतीले बास गरेको जग्गा हो र यहाँबाट चाहिँ एकदमै राम्रो राम्रो शिक्षा क्षेत्रमा चाहिँ स्टुडेन्ट्सहरू मान्छेहरू चाहिँ अगाडि बढ्दै जाओस् भन्ने चाहिँ हाम्रो एउटा त्यो सोच धारणा बसेको छ जहिले पनि।
लास्टली के भन्नुहुन्छ तपाईँ?
लास्टली के भन्छ भन्दाखेरि यो क्विज कम्पिटिसन चाहिँ हाम्रो चाहिँ जति सक्दो मलाई थाहा छ, म पनि बिजनबारीको हो। म स्कुल पढ्दाखेरि मात्रै लास्ट भएको यो क्विज कम्पिटिसन चाहिँ यस्तो भव्य रूपमा। सानसानो त अब स्कुलमा त अभियसली हुन्छ, इन्टर हाउस हुन्छ, इन्टर क्लास हुन्छ, तर एउटा इन्टर स्कुल क्विज कम्पिटिसन नभएको थियो। तपाईँको लगभग अलमोस्ट 2 डेकेड भएको थियो। 2 डेकेड भनेको 20 इयर्स हो। अन्त 20 इयर्सको अन्तरामा पनि क्विज कम्पिटिसन, डिबेट कम्पिटिसन नभएको चाहिँ हामीले निकै कुरा गर्दै आएको हो हाम्रो ग्रुपभित्र है। र यस्तो कुराहरू चाहिँ के हो भन्दाखेरि एउटा स्टुडेन्टलाई मोटिभेट गराउँछ पढ्नुको लागि है। एउटा लर्निङ प्रोसेसलाई एउटा एकदमै कस्तो भन्छ, लर्निङ प्रोसेस जुन चाहिँ हुन्छ त्यो त एकदमै इन्जोयबल बनाउँछ मान्छेलाई है, क्विजको भन्दाखेरि, डिबेट भन्दाखेरि। र हाम्रो यो के भन्छ क्विज खेलाउनुको चाहिँ यो के छ भन्दाखेरि चाहिँ क्विज भन्ने कम्पिटिसन पनि हुन्छ है। र यसलाई पनि एकदमै सुचारू रूपले एकदमै इन्जोयबल वेमा अर्गनाइज गर्नु सक्छ। यसलाई हामीले के भन्छ यो कुरालाई लिएर अरूलाई पनि हामीले एउटा इन्सपायर गर्नु सक्छ, मेसेज दिनु सक्छ होइन। खालि तपाईँको खेलकुद पनि इम्पोर्टेन्ट हो, खालि खेलकुदमा मात्रै नभएर स्टुडेन्ट्सलाई मोटिभेट नगरेर पढ्ने रूपमा पनि, जेनरल अवेरनेसको रूपमा पनि, जेनरल नलेजको रूपमा पनि हामीले यो कुरालाई क्विजलाई चाहिँ एउटा सोल फाउन्डेसन राखेर चाहिँ हामीले चाहिँ मेसेज दिनु चाहेको हो कि we the B Team family are always there for education, what to say, increasing the literacy rate in and around Bijanbari Valley. Thank you.